दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ सम्पूर्ण समाचार हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। भ्रष्टाचारी कारवाही गर्ने बालेनको नीति, अब नयाँ प्रधानमन्त्री पछि शपथ हुनेछ न्यायाधीश नियुक्तिहरू त्यसपछि मात्रै। इजरायलले लेबनानमा नयाँ हमला थालेपछि तेल बोकेका जहाजहरूमाथि आक्रमण। 16 वर्षीय इनासको बलात्कारपछि हत्या भएको प्रहरीको निष्कर्ष। सुर्खेतमा किशोरीको बलात्कारपछि हत्या, दोषीमाथि कडा कारबाहीको माग। कोशीमा पुराना दल परेपछि श्रम संस्कृति दोस्रो स्थानमा। नयाँ सांसद भवन निर्माण अन्तिम चरणमा, वैकल्पिक हलबाट प्रतिनिधि सभा सञ्चालन हुने। 1,49,000 भन्दा बढी निर्वाचन प्रहरी आज विदाई गरिँदै। इन्धन बोकेर भारत आउँदै गरेको जहाजमाथि स्ट्रेट अफ होर्मुजमा आक्रमण। सबैभन्दा ठूलो राजनीतिक बैठकमा व्यस्त चीन, स्थिरता सन्देशसँगै एआई प्लसमा केन्द्रित। गगनले अब के गर्लान्? प्रत्यक्षमा 18 सिट जितेको काङ्ग्रेस 82 स्थानमा दोस्रो, अरू दलको अवस्था कस्तो? यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्। काङ्ग्रेस हारे पनि सबै ठाउँमा दोस्रो स्थानमा देखिएको छ। काङ्ग्रेस दोस्रो स्थानमा देखिएपछि अरू नेता कार्यकर्ता अरू पार्टीहरूलाई यति बेला नेत्र बोलेको जस्तो देखिएको छ, किनभने अरू सबै चौथो र पाँचौँ स्थानमा आए पनि काङ्ग्रेस दोस्रो पनि आयो र 82 ठाउँमा दोस्रो भएर पराजित भएको छ। अब नयाँ प्रधान न्यायाधीश पछि मात्र न्यायाधीश नियुक्त गरिने। 65 वर्षीय उमेद हदका कारण प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत चैत 18 गतेबाट अवकाश प्राप्त हुँदैछन्। राउतको कार्यकाल अब सर्वोच्च अदालतको रिक्त न्यायाधीश पदमा नियुक्तको सम्भावना टरेको छ। हाल सर्वोच्च अदालतमा 2 न्यायाधीशको पद मुक्त हुनेवाला छ। राउतको अवकाशपछि 3 न्यायाधीशको पद रिक्त हुनेछ। प्रतिनिधि सभाको निर्वाचनपछि नयाँ सरकार गठन सम्मुखमा रहेको कारण वर्तमान सुशीला कार्की नेतृत्वको सरकार पनि स्वतः अब जाँदैछ, ऊ काम चलाउ मात्र थियो। यसकारण कानुन मन्त्री अनिल कुमार सिन्हा पनि न्यायाधीश परिषद बैठकमा आउने सम्भावना छैन। त्यसैले नयाँ प्रधान न्यायाधीश र कानुन मन्त्रीको नियुक्ति नभएसम्म अब न्यायाधीश नियुक्तिको ढोका बन्द हुनेछ। प्रधान न्यायाधीशहरू राउत सामान्य प्रशासनिक काम बाहेक मुद्दा सुनवाईका लागि बेन्च बस्न छाडिसकेका छन्। न्याय परिषदका सचिव तेजेन्द्र प्रसाद बाबु थपलियाले पनि तत्काल परिषद र न्याय सेवा आयोगमा पनि छलफलका लागि कुनै एजेन्डा नरहेको जानकारी दिएका छन्। पछिल्लो समय फागुन 5 गते केही नियुक्ति र पदस्थापन निर्णय भएको थियो। त्यस यता एजेन्डा छलफल र निर्णय भएकै अवस्था छैन। तत्काल बैठक बस्ने कुरा पनि भएको छैन। प्रशासनिक कार्यहरू त बीचमा पनि हुन सक्छन्, सचिवालयले न्युज नेपाल टिभीलाई बताएको छ। अब सबै कामहरू नयाँ सरकार आएपछि मात्र मन्त्री परिषद गठनले न्यायाधीशहरू नियुक्ति गर्ने भएको छ। नयाँ संसद भवन निर्माण अन्तिम चरणमा, वैकल्पिक हलबाट सञ्चालन हुने। संघीय सांसदका लागि सिंहदरबारभित्र निर्माण भइरहेको छ। संसद भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक तथा आयोजक निर्देशक रोशन श्रेष्ठका अनुसार भवनको अधिकांश काम सम्पन्न भइसकेको छ भने केही प्राविधिक काम गर्न बाँकी रहेको प्रतिनिधि सभाको मुख्य हल तत्काल सञ्चालन गर्न भने केही समय लाग्ने बताइएको छ। श्रेष्ठका अनुसार प्रारम्भिक योजना अनुसार प्रतिनिधि सभाको मुख्य हलमा हुने फल्स सिलिङको काम फागुन 14-15 भित्र सम्पन्न गरी त्यसपछि कार्पेट बिछ्याउने, माइक तथा अडियो भिडियो प्रणालीको केबल लिङ्क गर्ने र आवश्यक फर्निचर जडान गर्ने तयारी गरिएको बताइएको थियो। सो अनुसार समय सम्पन्न हुन नसकेको बताइएको छ। प्रतिनिधि सभाको मुख्य हलमा भइरहेको फल सिलिङको काममा केही प्राविधिक समस्या आयो, त्यसका कारण काम गतिमा अघि बढ्न सकेन। त्यसैले मुख्य हल पूर्ण रूपमा तयार हुनु अझै करिब 10-12 दिन लाग्ने देखिएको छ। मुख्य हल तयार हुन केही समय लाग्ने भएपछि तत्कालका लागि वैकल्पिक व्यवस्था गरिने बताइएको छ। श्रेष्ठका अनुसार नयाँ बनिरहेको संसद भवनभित्रै अर्को हललाई अस्थायी रूपमा प्रतिनिधि सभाको बैठक सञ्चालन गर्न मिल्ने गरी तयार गरिएको छ। उनले भने, हामीले अहिले यही भवनभित्रको अर्को हललाई प्रतिनिधि सभा सञ्चालन गर्न सक्ने गरी तयार पारेका छौँ। करिब करिब सबै तयारी पूरा भइसकेको छ। अब 2-3 दिनभित्र उक्त हल तयार भएर सांसद सचिवालय हस्तान्तरण गर्न सकिने अवस्था पुग्नेछ। यो वैकल्पिक हलमा प्रतिनिधि सभालाई आवश्यक पर्ने सम्पूर्ण पूर्वाधार रहेका छन्। त्यसैले अब काम, मिटिङ, नयाँ आएका सबै नयाँहरूलाई त्यसमा काम गराउने देखिएको छ। 1,49,000 भन्दा बढी निर्वाचन प्रहरीको आज विदाई हुँदैछ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचन सुरक्षामा खटिएका 1,49,090 जना निर्वाचन प्रहरीको आज विदाई गरिने भएको छ। आज निर्वाचन प्रहरीलाई धन्यवाद ज्ञापन सहित प्रमाणपत्र र देशलाई आवश्यक परेको समयमा सहयोग गर्ने बाचा सहित सम्पन्न गरी विदाई गर्न लागि हो। उनीहरूलाई 40 कार्य दिनका लागि भर्ना गरिएको समय आज सकिँदैछ। यस वर्ष नेपाल प्रहरीको मातहतमा रहने गरी 1,33,980 र सशस्त्र प्रहरीका मातहतमा खटिने गरी 15,110 सहित 2,49,090 जना निर्वाचन प्रहरी परिचालन गरिएको थियो। सशस्त्र प्रहरी मातहतका प्रहरीको पनि आजै विदाई कार्यक्रम हुने जानकारी हामीलाई प्राप्त भएको छ। कोशीमा पुराना दल परेपछि श्रम संस्कृति पार्टी दोस्रो नम्बरमा देखिएको छ। प्रतिनिधि सभा निर्वाचन 2082 को अन्तिम समानुपातिक मत परिणामले कोशी प्रदेशको राजनीतिक शक्ति सन्तुलनमा ठूलो परिवर्तन आएको छ। सुनसरी क्षेत्र नम्बर 1 बाट उधाएको श्रम संस्कृति पार्टीमा प्रवेश दोस्रो ठूलो दलका रूपमा स्थापित भएको छ भने परम्परागत दल पछि परेका छन्। निर्वाचन आयोगले बुधबार सार्वजनिक गरेको समानुपातिक तर्फको अन्तिम मत परिणाम अनुसार हर्कराज राई हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले 2,92,049 मत प्राप्त गर्दै दोस्रो स्थान सुरक्षित गरेको छ। प्रदेशमा प्रत्यक्षतर्फ 3 सिट जितेको उक्त पार्टीले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी जस्ता पुराना दललाई मत संख्यामा उछिनेको छ। समानुपातिक भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रष्ट रूपमा अग्रता कायम गरेको छ, पहिलो दल बनेको छ। रासपाले 8,53,183 मत प्राप्त गरेको छ। प्रत्यक्षतर्फ पनि रासपाले कोशी प्रदेशमा 17 सिट जित्दै सबैभन्दा ठूलो शक्ति बनेको छ। यसैबीच प्रत्यक्षतर्फ 4 सिट जितेको नेपाली काङ्ग्रेस समानुपातिकतर्फ 2,80,562 मतमा तेस्रो स्थान रहेको छ। त्यसैगरी प्रत्यक्षतर्फ 4 सिट जितेको नेकपा एमाले भने 2,88,168 मतसहित चौथो स्थानमा सीमित भएको छ। कोशी प्रदेशमा प्रत्यक्षतर्फ कुनै सिट जित्न नसकेको नेपाल कम्युनिस्ट पार्टी समानुपातिकतर्फ 97,679 मतसहित पाँचौं स्थानमा रहेको छ। राज संस्था र हिन्दू राज्यको एजेन्डा उधाएको र उधाउँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अनअपेक्षित कमजोर देखिएको छ। प्रत्यक्षतर्फ कुनै सिट नजितेको राप्रपा समानुपातिकमा 62,999 मतसहित छैठौं स्थानमा सीमित भएको छ। त्यसैगरी उपेन्द्र यादव नेतृत्वको जनमत समाजवादी पार्टी नेपाल समानुपातिकतर्फ आठौं स्थानमा पुगेको छ, जसमा नेपालले प्रदेशभर 13,840 मत प्राप्त गरेको छ। निर्वाचन आयोगका अनुसार समानुपातिकतर्फ कोशी प्रदेशमा तृणमूल नेपालले सबैभन्दा कम 105 मत प्राप्त गरेको छ। श्रम संस्कृति पार्टी भने दोस्रो हुन पुगेको छ। श्रम संस्कृति पार्टी पूर्वबाटै उदाएको हो, पूर्वमा निकै महत्व देखिएको छ। मकवानपुरमा प्रहरीमाथि आक्रमण, प्रतिकार गोली चल्दा एकजना घाइते। मकवानपुरको मनहरी गाउँपालिका 1 मा चकरी मकरी क्षेत्रमा प्रहरीमाथि आक्रमण भएपछि प्रतिकार स्वरूप प्रहरीले गोली चलाउँदा एकजना घाइते भएका छन्। बुधबार राति करिब 9 बजेको समयमा नेपाल प्रहरी गस्तीमा रहेको बेला सामान्य विवाद हुँदा सनिस तितुङ नाम गरेका व्यक्तिले अचानक बियरको बोतल र बन्चरो प्रयोग गरी प्रहरीमाथि साङ्घातिक हमला गरेको थियो। हमलापछि स्वरूप असै दिल बहादुर तामाङले एक राउन्ड गोली चलाएका थिए। उक्त गोली तितुङको खुट्टामा लागेको उनी घाइते भएका छन्। घटनाका क्रममा तितुङले प्रहार गरेको बन्चरो लागेर असै तामाङको हातमा गम्भीर चोट लागेको प्रहरीले जनाएको छ। दुवै घाइतेलाई तत्काल एम्बुलेन्स मार्फत हेटौडा स्थित चुरे हिल अस्पतालमा ल्याएको थियो। गोली लागेका तितुङलाई थप उपचारका लागि चितवन मेडिकल कलेज भरतपुर पठाइएको छ भने घाइते प्रहरी असै तामाङको उपचार चुरे हिल अस्पतालमै भइरहेको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। प्रहरी जिल्ला प्रहरी कार्यालय मकवानपुरमा प्रमुख प्रहरी उपनिरीक्षक श्यामबहादुर खत्रीले प्रहरीमाथि आक्रमण गर्ने व्यक्तिलाई कडाभन्दा कडा कारवाही गरिने बताएका छन्। घटनापछि मकवानपुरमा प्रहरी प्रमुख अधिकृत बसन्त अधिकारीहरूको सुरक्षा टोली अस्पताल पुगेको थियो। टोलीले घाइते प्रहरीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएको छ। घटनाको थप विवरण आउन बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। यसरी गर्ने, आफूलाई मात्र ठुलो ठान्ने, यसरी आक्रमण गर्नेलाई प्रहरीले नछान्ने बताएको छ। उनले पनि आफूमाथि बन्चरो हान्न आएपछि प्रतिकार गर्दै उनले गोली चलाएको हुन् भन्ने कुरा प्रष्ट देखिएको छ। तर उनले गोली खुट्टामा मात्र चलाएका हुन्, अर्थात् उनले गोली खुट्टामा मात्र हानिदिएका हुन्। प्रत्यक्षमा 18 सिट जितेको काङ्ग्रेस 82 स्थानमा दोस्रो बन्यो। अरू दलको अवस्था भने निकै कमजोर देखिएको छ। अब गगन थापा के गर्लान् त? गगन कुमार थापा। प्रतिनिधि सभा सदस्यका लागि भएको निर्वाचनमा अपेक्षित मत परिणाम प्राप्त नभएसँगै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पदबाट राजीनामा दिने मनस्थिति बनाएका छन्। अघिल्लो प्रतिनिधि सभामा पहिलो दल रहेको काङ्ग्रेसले यसपटक प्रत्यक्ष र समानुपातिकतर्फ मत गुमाउँदै दोस्रो दल बनेको छ। पहिलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भन्दा काङ्ग्रेसले प्रत्यक्षमा 107 सिट कम ल्याएको छ। समानुपातिकमा पनि फराकिलो अन्तरले रासपाले काङ्ग्रेसलाई पछि पारेको छ। काङ्ग्रेसलाई प्रत्यक्ष एवं समानुपातिकतर्फ उल्लेखनीय मत घट्नु र सभापति एवं पराजित बनेपछि उनी माथि निकै नैतिकताको प्रश्न उठेको छ। सभापति थापालाई भेटेका नेताहरूका अनुसार उनी पदबाट राजीनामा दिने मनस्थितिमा छन्। राजीनामा दिनु उपयुक्त नभएको सुझाव आफूहरूले दिएको भेट्न गएका नेताहरूले जानकारी गराएका छन्। उपस्थित उपसभापति विश्वप्रकाश शर्मासँग दुई दिने अघिल्लो भेटमा सभापति थापाले पदबाट राजीनामा दिने बताएका थिए। थापाले विश्वप्रकाश शर्मालाई भेटेका थिए। पार्टीको पराजयको जिम्मेवारी लिएर मैले पद त्याग्न उचित हुन्छ, म राजीनामा दिन्छु। उपसभापति शर्माले राजीनामा नगर्न सुझाव दिएका थिए। काङ्ग्रेस पराजित हुनुमा एक व्यक्ति र एक महाधिवेशनको यो होइन, यो हुनुमा धेरै र सबैको यस्तो भएको बताएका छन्। हात जितको भन्ने कुरा आफै भइहाल्छ। नयाँ कार्य समिति बनेको 5 दिनमा उम्मेदवारी दर्ता अनि 50औं दिनमा चुनाव थियो। त्यसैले पराजयको समग्र र सूक्ष्म समीक्षा गरेर स्थिरता सम्हाल्ने अघि बढ्नु पर्दछ। सभापति थापाले राजीनामा दिँदा पार्टीलाई झनै अप्ठ्यारोको अवस्थामा पुग्ने शर्माले जिकिर गरेका छन्। विशेष महाधिवेशनको पक्ष र विपक्ष रहेको तल्लो तहका कतिपय नेताले सभापतिले राजीनामा दिनुपर्ने तर्क गरिरहेका छन्। पूर्व सभापति शेरबहादुर देउवा पक्षका शीर्ष नेताहरूले सभापति थापाले राजीनामा दिनुपर्ने गरी सार्वजनिक अभिव्यक्ति दिएका छैनन्। सभापति थापाले राजीनामा दिने मनस्थितिका बारेमा कुरा बाहिर आएपछि पद छाडेर पार्टीबाट झन सङ्कट आउने नेताहरूले विचार राख्न भनेका छन्। नेताहरू गोपालमान श्रेष्ठ, चन्द्र भण्डारी, रञ्जित कर्ण लगायतले राजीनामा अहिलेको निकास नभएको तर्क गरेका छन्। विशेष महाधिवेशनको पक्षमा खुलेका नेता श्रेष्ठ भन्छन्, यस निर्वाचनले नेपाली काङ्ग्रेसलाई समय सापेक्षिक बन्ने, युवाहरूको आकांक्षा आत्मसात गर्ने र सङ्गठनात्मक रूपान्तरण गर्ने गहिरो सन्देश दिएको छ। यो नेतृत्वको असफलता मात्र होइन, जनताको परिवर्तनको चाहना अनुरूप काङ्ग्रेसलाई पूर्ण रूपान्तरण गर्न नसकिएको चेतावनी पनि हो। निर्वाचनको पराजयलाई लिएर पार्टीभित्र दुई थरी धारहरू देखिएका छन्। निर्वाचनमा भएको पराजयलाई विशेष महाधिवेशनसँग जोडेर त्यसको औचित्य सकिएको तर्क समेत एक पक्षले दिने गरेको छ। नयाँ नेतृत्व चयन भएकै कारण ड्यामेज कन्ट्रोल अर्थात् ड्यामेज कन्ट्रोल भएको बताएका छन् भने कसैले विशेष महाधिवेशनबाट पछि निर्वाचनको तयारीका लागि समय समय सीमित उल्लेख नभएको केन्द्रीय सदस्य युवा पोखरेलहरूले पनि बताएका छन् र युवाहरूको सुझाव रहेको छ। सभापति थापाले हाम्रो जिम्मेवारी बोध गरेको पोखरेलको भनाइ छ। नेता नीतिका कारणले पराजय नभएको पोखरेलको दाबी छ। पार्टी पराजय हुनुमा पूर्व संस्थापकका नेताहरूले असहयोग समेत गरेका कारण विशेष महाधिवेशन पक्षधरका नेताहरूले दाबी गरेका छन्। पूर्व सभापति शेरबहादुर देउवा सहित शीर्ष तहका नेताहरू कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंह लगायत आफ्नो दलका उम्मेद्वारहरू जिताउन सक्रिय भूमिका नदेखाएको उनीहरूमाथि आरोप लागेको छ। पूर्व उपसभापति पूर्णबहादुर खड्काले मौन अवधि सुरु हुनु अघि सामाजिक सञ्जालबाट मत मागेका थिए। निर्वाचनको परिणामबाट आइसकेपछि खड्काले सभापति थापा लक्षित गर्दै अस्वाभाविक महत्वाकांक्षाबाट मुक्त हुनुपर्ने विचार राखेका थिए। अब आवेग, उत्तेजना र बदलाको भावनाबाट मुक्त भएर अत्यन्त समन्वय जिम्मेवारी भएर हामी सबैले मम भन्दै विगतको निर्मम समीक्षा गर्दै अस्वाभाविक महत्वाकांक्षा, आवेग र आग्रहबाट मुक्त भएर पार्टीको व्यापक बृहत एकताका लागि निष्ठा र समर्पण भावनाका साथ अगाडि बढ्नुपर्ने हामी सबैको नैतिक कर्तव्य रहेको बताएका थिए। तर उनलाई पनि कसैले केही भन्न सकेको छैन। यस्तै छ। तर काङ्ग्रेस त्यति लज्जास्पद होइन। अरू पार्टीको तुलनामा काङ्ग्रेस भने त्यति लज्जास्पद हार बेहोरेको होइन। किनभने अरू पार्टी कम्युनिस्टहरूको हालत हेर्ने हो भने कम्युनिस्टहरू पुरै घाममा सुते जस्तो भइसकेका छन्। तर नेपाली काङ्ग्रेसले 38 सिट जितेर 84 सिटमा दोस्रो भएर पछ्याएको थियो। त्यो पनि एउटा ठुलो कुरो हो। कञ्चनपुरमा बालिकाको बलात्कार गरी हत्या गर्नेहरूलाई एकदमै कडा सजाय गर्नुपर्ने देखिएको छ। कञ्चनपुरमा 12 वर्षीय बालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार भीमदन्त नगरपालिका 10 का 47 वर्षीय र 40 वर्षीय 2 जना पुरुषलाई बुधबार पक्राउ गरिएको हो। उनीहरूले भीमदन्त नगरपालिका 10 स्थित बैजनाथ सामुदायिक वनको जंगलभित्र लगेर बालिकामाथि जबरजस्ती करणी गरेको भन्दै प्रहरीले उजुरी पारेको थियो।